Hello everyone, welcome back to my YouTube channel। साथीहरू, सदा झैँ आज पनि म उपस्थित भइसकेँ। साथीहरू, तपाईँहरूले मेरो अगाडि देख्नुहुन्छ होला, आज चाहिँ मैले ढिँडो मुकबाङ लिएर आएको छु है साथीहरू। यो चाहिँ ढिँडो हो, हेर्नुहोस् त, मकैको ढिँडो। अनि धेरै पछाडि मैले ढिँडो लिएर आएको छु मकैको, तर मलाई चाहिँ सबैभन्दा बेस्ट चाहिँ ढिँडो कोदोको लाग्छ होइन। अनि त्यही पनि कोदोको पिठो चाहिँ नभएकोले गर्दा मैले चाहिँ मकैको खाएको साथीहरू। हेर्नु है त, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि यदि मन पऱ्यो भने लाइक कमेन्टहरू पनि गर्नु होला। नयाँ नयाँ साथीहरूलाई चाहिँ सब्सक्राइब गरेर पनि जोडिनु होला है साथीहरू। र मेरो भिडियो सबै हेरिदिनु होला, फुल भिडियो वाच गरिदिनु होला भन्दै म चाहिँ ढिला नगरिकन सेलाइसक्यो, खानुपर्ने हुन्छ, खान्छु। अनि यता चाहिँ रहेको छ दुध, यो चाहिँ म लास्टमा पिउने हो होइन, यता छ। अनि अब चाहिँ म खान्छु साथीहरू ढिला नगरिकन। यता चाहिँ खोर्सानी छ। अनि आज चाहिँ मलाई रुगा लाग्यो भएर मैले सलादहरू चाहिँ केही पनि खाएको छुइनँ कि। अनि यो चिकन हो। अनि त्यस पछाडि छ मसँग यहाँ साइडमा दुध। अनि यो मसँग मैले चाहिँ छोपको अचार चाहिँ राखेको छु होइन, यहाँ छ छोपको अचार चाहिँ, यो चाहिँ खान्छु। अनि खोर्सानी चाहिँ यहाँ राख्छु। अनि चिसो चाहिँ मैले केही पनि खाएको छुइनँ आज चाहिँ। अलिकति पहिला पानी चाहिँ पिउनु पऱ्यो त। ल साथीहरू, पानी नि पिएँ होइन, रुगा लागेर स्वर पनि अर्कै भइरहेछ। ल अब चाहिँ ढिला नगरिकन म खान्छु। ढिँडो चाहिँ मैले गिलो गिलो बनाएको छु। मिठो छ, तर ढिँडो चाहिँ साह्रै गिलो भएछ हौ। आमा, दामी छ, तर अलिक गिलो बनाएछु। खाने पिङ पनि अलिकति मिठो छ। दामी छ साथीहरू, दामी। यतिखेर चाहिँ रमाइलो हुन्छ कि उसमा, लुपुमा जात्रा बेलुका निकाल्छ नि त। दामी छ। जाँचो खाने खाऊ कस्तो ठुलो कचौरा भएर हो, मासु टन्नै छ। ढिँडो त खाइसक्दिनँ क्यारे साथीहरू। रुगा लागेर ज्वरो आएर होइन, ज्वरो चाहिँ अलिक सन्चो भयो, त्यही पनि अझै गर्ने भनेर के गर्नु, मलाई एकदम चिसो लाग्छ साथीहरू जिउमा। टाउको साउको चाहिँ धोएको छैन, यो अस्ति 2 दिन त टाउको उठाउन नसक्ने भएको थियो, आज चाहिँ टाउको दुख्ने चाहिँ कम भयो साथीहरू, तर अझै चिसोहरू खानु भएको छैन। चिसो मलाई लागिरहन्छ। रुगाले केही मिठो हुँदैन मुखमा, ढिँडो भए चाहिँ अलिकति खान्छु कि भनेर बनाएको, त्यो पनि खाइसकिनँ। नुन कडा भयो छोरा,
होइन,
मलाई त तितो भयो त। मलाई रुगाले होला त्यस्तो भएको।
कडा भयो पनि।
तितो भयो त,
तितो भयो भने कि ठिक्क भयो भने।
तितो के कडा भयो जिब्रोमा। खाऊ है, मासु पनि झिकेर खाऊ। मैले पछि अलिकति थपेँ कि त्यो भएर नथपेको भए ठिक्क हुन्थ्यो होइन। मिठो छ तर अलिकति नुन कडा जस्तो भयो। तिमीलाई त ठिक्क छ? मलाई चाहिँ रुगाले होला साथीहरू होइन, केही स्वाद थाहा छैन, नुन चाहिँ कडा जस्तो भयो।
फेरि लुङ्गीको अचारसँग खाएपछि हुँदैन होइन।
यो चाहिँ मलाई त ढिँडो पऱ्यो। खाइसकिनँ मैले साथीहरू, यसको लागि सरी। फेरि मलाई कोदोको जस्तो चाहिँ यो त्यति मन पर्दैन, भए नि मिठै लाग्छ। कोदोको चाहिँ फेरि धेरै खान्छु, यो पनि धेरै नै थियो नि। अब मैले खाइसकिनँ साथीहरू, भिडियो पनि लामो बनाउँदिनँ ल, यति नै साथीहरू। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो होला, त्यसको लागि हजुरहरूलाई धन्यवाद। एउटा हात जुठो छ नि त, त्यही भएर यताबाट नमस्ते गरेछ, धन्यवाद। अनि यो भिडियो हेरेर कस्तो लाग्यो लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि र नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। ल बाई बाई बाई।